सकिन्छ, कर्मयोगी भएर पनि परमात्मा प्राप्ति गर्न सकिन्छ। कसै कसैलाई यस्तो अवसरहरू हुन्छ, किनकि पूर्वजन्मको कर्महरू पनि सञ्चित कर्महरूले पनि भ्याएको हुन्छ, सकिँदै सकिँदै गएर त्यस्तो अवस्था आइपुग्न सक्छ। हामी चाहिँ यस्तो भएनौँ भन्नु पनि पर्दैन। र अब जो महिलाहरू योगी बन्दैनन्, महिलाहरूको चाहिँ विषय छुट्टै हुन्छ। महिलालाई चाहिँ बन्देज गरेको छ, नागपूजा गर्नु हुँदैन अथवा केही गर्नु हुँदैन, झनै लाउनु हुँदैन, जो लैङ्गिक विभेदता छ त्यो गलत हो। परमात्मासँगको देहको कुनै पनि सम्बन्ध छैन।
नारीले पनि जनै लगाउन हुन्छ,
हुन्छ, देहसँग परमात्माको कुनै पनि मतलब हुन्छ, बिल्कुल हुन्छ, बेसरी हुन्छ।
सन्यास लिन पनि हुन्छ, ब्रह्मचर्य आश्रममा रहन पनि हुन्छ। भनेपछि नारीलाई दबाएको यो समाजले है?
उनीहरूले पनि आफूले नखोजेको पनि हो, दुइटै कुरा छ यसमा चाहिँ।
ए नखोजेको पनि हो।
र आफूलाई चाहिँ सीमित ठाउँमा राख्नु पनि अब उनीहरूले जति आफूलाई खोज्यो त्यति पाउने हो। परमात्माले नदिएको कसैलाई छैन, किनकि उहाँले देहसँग परमात्माको मतलबै छैन नि। उहाँले त गाईलाई पनि बराबर कुकुरलाई पनि बराबर मान्नुभएको छ, हो कि होइन भन्नुहोस् त।
हजुर हो।
हामीले चाहिँ हिन्दू धर्मले गाईलाई विशेष महत्त्व दिने हुनाले, हामीले चाहिँ गाई चाहिने हुनाले हामीले सेवा संरक्षण गर्नुपर्छ भनेर हामीले चाहिँ गरेका छौँ। तर हामीले चाहिँ गर्ने ठाउँमा गरेका छौँ, कति ठाउँमा गरेका पनि छैनौँ, उनीहरू दुखित अवस्थामा पनि छन्। अब यसको लागि विस्तृत लामो अध्ययन चाहिन्छ, सबै क्षेत्रबाट जुटेर गर्नुपर्छ, धेरै चिज सुधार्नुपर्ने पनि छ। धेरै चिज अब भित्रभित्रै अब धर्मलाई असर पर्ने कुराहरू चाहिँ हिन्दू धर्मभित्रैबाट पनि भइरहेको छ। अब धेरै जसो विदेशी वैदेशिक रोजगारमा जाँदा हिन्दू धर्म मान्नेहरूले पनि माछा मासु दुनियाँ खानु परेको छ। अब लवाइ खबाइ राम्रो नहुँदाखेरि चाहिँ चिन्तन नराम्रो बन्छ। स्वस्थ सात्विक खाना परिवारमा बसेर गरिने चिन्तन त विदेशमा गएर उहाँको विदेशी तत्त्व देखेर, विदेशी अयासी देखेर हाम्रो देशसँग कम्पिटिसन गरेर, हाम्रो देशसँग तुलना गरेर हाम्रो देशमा केही छैन भन्न थालिन्छ। यति विदेश गएर त नेपालमा गए यस्तो हुन्थ्यो, हाम्रो देशमा के छ र भन्ने पनि सोचिन्छ। अनि अब स्विजरल्यान्ड जस्ता देशहरू चाहिँ विज्ञानलाई मानेर भगवानै नमानिकन त्यति विकसित भए, हाम्रो देशमा पूजा गरेर घटियो भन्ने किसिमको सोच पनि छ।
अनेक कुतर्क तर्क आइरहेका छन्।
अनि त्यसलाई म एउटा के भन्छु भने स्विजरल्यान्ड, कोरिया, जापान जहाँ भए पनि उनीहरू कर्मयोगी छन्, उनीहरूले कर्मलाई मुख्य मान्छन्, धर्म पनि मान्दा रहेछन्, मैले पनि देखेको छु। कर्मयोगी छन्, उनीहरूले कर्मलाई मान्छन्। जहाँ कर्म बुद्धिलाई कर्ममा प्रयोग गरिन्छ, जुन आफ्नो सो कर्म उनीहरूले कहिले पनि छोड्दैनन् र जहाँ उनीहरू चाहिँ कहिले नियम तोड्दैनन्। एउटा लाइनमा बस्यो भने अर्को पनि त्यस पछाडि गएर बस्छ। हाम्रो जस्तो मिचा प्रवृत्ति छैन भने अटोमेटिक त्यहाँ सत्य छ। सत्य भएको ठाउँमा प्रमाणित गर्न पर्दैन, ईश्वरको कुनै मूर्तिलाई राख्नु पर्दैन। जहाँ सत्य छ त्यो शाश्वत ईश्वर त्यही हुन्छ। कुनै पनि प्रमाणित चिजै होइन सत्य र ईश्वर भन्ने कुरा,
ए हो, यो एकदम परम सत्य यही हो।
परम सत्य यही हो।
र यत्रो 3 महिनापछि यहाँले आज बाणी खोल्नुभयो, हामीले पनि यहाँको चाहिँ शुभ बाणी यो आशीर्वाद थाप्ने मौका मिल्यो।
हजुर हजुर।
र अन्तिममा यो हजुरको बाणी सुन्नुहुने आफ्ना भक्तजनहरू, अन्य सम्पूर्ण महानुभावहरू, हजुरका आफ्ना शुभेच्छुकहरूलाई छोटोमा केही भन्न सक्नुहुनेछ यहाँले?
मैले त्यो भन्न त छ, उहाँहरू जसरी मलाई विश्वास गरेर कसैले माता बनाएर आउनुभयो, कसैले आमा बनाएर आउनुभयो, कसैले देवी सम्झेर आउनुभयो, कोही राम्रो सम्झेर आउनुभयो, कसैले हेर्न मात्रै आउनुभयो, कसैले विचार गर्न आउनुभयो, कसैले मेरो बारेमा धेरै सोध्नुभयो, कहिले जराबाट सोध्नुभयो, कहिले बच्चादेखि सोध्नुभयो, कहिले चाहिँ होइन यो बिरामी होला भनेर पनि सोच्नुभयो। जो कहिले पनि राम्रो सोचेर आउनुभएकोलाई पनि एकदम धन्यवाद छ। राम्रो सोचेर आउनु, भक्ति चिन्तन ल्याउनु, परमात्माद्वारा लिएर आउनुभयो। नराम्रो विचार गर्न आउनुभएको भए पनि त्यो तपाईँको दोष होइन, त्यसमा केही सोच्नु पनि पर्दैन। मैले तपाईँहरूप्रति कोही दुखित पनि छैन, केही पनि छैन। परमात्मा भन्नुहुन्छ रागी, बैरागी, वितरागी तीन प्रकारको हुन्छ, सबै थरी मान्छे चाहिन्छ नानी, शान्त बस भनिसकेपछि म कहिल्यै पनि दुखी भइनँ। मलाई तपाईँहरूले नराम्रो गर्नुहोस्, अझै नराम्रो होला, यहाँभन्दा पनि नराम्रो होला, अझै ममाथि कष्ट आउला, आपद पर्ला, विपद पर्ला, तपाईँहरूले अझै शङ्का पनि गर्न सक्नुहोला। यसमा म दुखी पनि छैन। जो परमात्माले इच्छा गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, म त्यही लिनेछु। होइन परमात्मा छैन, यसले चाहिँ अब होइन आफूलाई चाहिँ अब भक्ति देखाएको छ, ईश्वर भनी ल्याएर देखा त भनेर कसैले फेरि मूल रूपमा चाहिँ मान्छे जस्तै गरेर ईश्वर ल्याएर देखा भनेर भन्नु होला। त्यसमा चाहिँ अहिलेसम्म कसैले परमार्थ गरेर सानो सानो केटो थोपेर ल्याएर ईश्वर भनेर देखाएको छैन।
यो आत्मसात गर्ने विषय हो।
आत्मसात गर्ने विषय हो। अनि अब बाहिर बसेको भनेर तपाईँहरूले चाहिँ अनेक कमेन्टहरू गर्नुभयो होला, केही सोच्नुभयो होला। बाहिर बस्दैमा मान्छे नराम्रो हुँदैन, बाहिर जाँदैमा मान्छेको जे सोच्छ त्यही प्राप्त हुन्छ। अहिले विशेष गरी विदेश जाने अथवा अन्य ठाउँमा बस्नेहरूले चाहिँ के भयो भने रोग भोक र शोकसँगै गएको हुँदाखेरि आफ्नो आत्मचिन्तनले जे देख्यो, मनले जे देख्यो त्यस्तै बोलिन्छ। त्यसलाई चाहिँ आफूले सुधार गर्नुहोला। संसारको कुनै ठाउँमा रहेर पनि केही चिजमा अडिग रहेर आफूले अप्ठ्यारो परेको बेलामा ईश्वर छ भनेर सोच्नु होला, तपाईँलाई जहाँ पनि साथ मिल्छ। छैन भनेर सोच्नुभयो भने आत्मबलियो गराउनु होला। आत्मबलियो गराउनु भयो भने आत्मामै ईश्वर हुन्छ, त्यसले तपाईँलाई साथ दिन्छ। चाहे नास्तिक हुनुहोस् चाहे आस्तिक हुनुहोस्, सधैँ सबैको भलो होस्, सबैको राम्रो होस्, कोही दुखी नहुनु होला। दया, धर्म, परोपकार, सत्य जहाँ छ ईश्वर त्यहीँ छ। अब जाति, धर्म, वर्ग, क्षेत्र कसैलाई पनि मेरो विभेद पनि छैन र कसैले कसैमाथि नगर्नु होला।
अनि यो वर्ण व्यवस्थाहरू पनि कर्म व्यवस्था भएर वर्ण व्यवस्था आएका हुन्। आफ्नो कर्मले पाएका पेसाले गर्दाखेरि हामी चाहिँ तलमाथि भएका हौँ मात्रै, त्यसलाई पनि आफूले कहिले पनि नमान्नुला। क्षेत्रीयको काम लड्ने हो भने, अब वैश्यको काम व्यापार गर्ने हो भने, शूद्रको काम सेवा गर्ने हो भने, अब ब्राह्मणको काम पूजा गर्ने हो भने, एउटै घरका चार भाइ छोरा पनि एउटै चारवटा पेसामा भयो भने एउटै बाउको सन्तान हुन्छ, तिनीमा कहिले विभेद हुँदैन, तिनले पाउने कर्मको फल एउटै हो। नछुट्नु होला, नझुक्किनु होला र कसैप्रति नराम्रो व्यवहार नगर्नु होला। तपाईँहरू सधैँ खुसी रहनु होला, सधैँ सधैँ परमात्माको भक्ति गर्न पाए गर्नुहोला, नभए कर्मलाई मान्नुहोला, नभए आत्मालाई मान्नुहोला, नभए केही चिज नमाने पनि कसैप्रति नराम्रो व्यवहार नगर्नुहोला। तपाईँले गरेको कर्म, तपाईँले सोचेको विचार वायुमण्डलमा गएर जम्मा हुन्छ र तपाईँप्रति एक दिन आफैप्रति आएर जम्मा हुन्छ। यो दैवीय शक्ति आकाशमै जम्मा छ, कहीँ न कहीँ स्थित भएर बसेको छ, आफैमाथि फर्केर आउँछ। यो शक्ति हामी जति पनि बोलिन्छ, हिँडिन्छ, यो गुरुत्वाकर्षण शक्ति जति छ तपाईँका बोली पनि खिचेर लगेको छ र फिर्ता पनि गरिदिन्छ।
हजुर हजुर,
यति भन्न चाहन्छु।
जय होस्। यस्तो शुभ वचन यहाँले चाहिँ आशीर्वचन दिनुभयो। आफ्नो वाणी यति धेरै समयपछि आज पहिलोपल्ट बोल्नु भएको छ।
हजुर,
यसभन्दा पछाडि कोही यसरी बोल्न या अन्तर्वार्ता लिन आउनुभयो भने मलाई टाइम मिल्छ?
नाइ, म अब कहिले पनि अहिले सोचेको छैन र आगामी अन्तर्वार्ता मेरो इच्छा बिना मैले दिन पनि दिँदैन र मलाई त्यस्तो इच्छा पनि छैन।
ए, आजको अन्तर्वार्तालाई प्रमाण माने भयो।
मलाई पब्लिक हुने इच्छा त्यस्तो हुँदै होइन। मैले तपस्यामा पनि मेरो पब्लिक हो भन्न चाहेको होइन। म लुक्न ध्यान साधना आनन्दले गर्न गएको थिएँ। र एउटा कुरा के भन्न चाहन्छु भने अब आउने दिनहरूमा कोही तपस्वी भेटे, साधु भेटे, कसैले तपस्या गरेको ठाउँबाट कसैले पनि दर्शन गर्न मन लागे 50 मिटर परबाट नमस्ते गर्नुहोला। नजिक गएर उहाँलाई सोधेर तपाईँको तपस्याको उद्देश्य के हो भनेर यसरी प्रश्न नगरिदिनु होला,
तपस्या गर्न बसेका मान्छेलाई क्वेसन सोध्न जान भएन।
क्वेसन नसोध्नु होला। उसलाई तपस्या गर्न पनि अप्ठ्यारो हुन्छ, उसको शान्ति भङ्ग हुन्छ। उस्तै परे मान्छेहरू चाहिँ रिस गर्न सक्छन्। अब पहिला पहिलाको साधु सन्तहरूले श्रापै दिन्थे अरे, लाग्थे। अहिलेको त्यस्तो रिसमा गर्नु भएन, त्यस्तो विभेद गर्नु भएन। शान्ति राख्दा आफूलाई पनि शान्त राख्न नसक्ने अवस्था हुन्छ। अनि सञ्चारको माध्यम भएको हुनाले तपाईँले जथाभावी मोबाइल, जथाभावी क्यामेरा, जथाभावी भिडियो गर्नाले मलाई गुप्तवास जस्तो गरेर बस्नु पर्यो। त्यो मेरो तपाईँहरूले दिएको माया प्लस दिएको अप्ठ्यारोपन दुइटै हो।
हजुर हजुर,
त्यसै त्यही भन्न चाहन्छु। र आगामी दिनमा कोही पनि तपस्या कसैले गरिरहेको देख्नुभयो भने सकेसम्म ऊ हिँडेको बेलामा बोल्ने रहेछ भने बोलाएर सहयोग गर्नुहोला, होइन भने टाढैबाट नमस्ते गर्नुहोला। इच्छा लाग्यो भने नजिक गएर कसैले नसोधिदिनु होला, किनकि तपस्या साधना भनेको शान्त एकान्त मौन गर्ने चिज हो। बोलेर गरेको त तपै हुँदैन, बोलेर गरेको त ध्यानै हुँदैन, ऊ जवाफ दिन थालेको त ध्यानै हुँदैन, त्यसलाई कसरी तपस्या भन्नुहुन्छ, होइन?
जय होस्, जय होस्।
हस्, ओम।
हरिदर्शन। ओम।